नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति विक्रम सम्वत 2079 साल कात्तिक 23 गते बुधबार। आज विश्व स्वतन्त्रता दिवस। आज पनि हामी देश तथा विदेशमा भइरहेका महत्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। हामी विभिन्न पलपलका अपडेट र सत्य खबर लिएर हरेक दिन आउने गर्छौँ। तपाईका लागि जान्नै पर्ने महत्वपूर्ण समाचार तथा जानकारी सहित कहाँ के भयो, कहाँ के हुँदैछ भन्ने विषयमा सम्पूर्ण खबर एकै ठाउँमा दिने हाम्रो प्रयास सदैव रहने गर्छ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। निर्वाचन सम्बन्धी सूचना प्रवाह गरिदिन उद्योगीहरूलाई निर्वाचन आयोगको आग्रह। आफूलाई संसद बनाएर पठाए 10 वर्षमा सुध्रेको राजनीति दिने गगन थापाको दावी। मंसिर 4 गते देशले सरप्राइज पाउने रवि लामिछानेको भनाई। अबको विकास कर्णाली र सुदूरपश्चिममा हुने प्रचण्डको भनाई। अन्सरीको घोषणापत्र अन्डरपासदेखि सुरुङ मार्गसम्म। मनहरीमा विरोध खतिवड़ामाथि दुर्व्यवहार, एकजना पक्राउ। सोरुङका बासिन्दाहरूले मतदान बहिष्कार गर्ने निर्णय फिर्ता गरे। चुनावको भीडभाडले कोरोना संक्रमण बढ्न सक्ने हुँदा सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। 5 लाख भन्दा बढी नागरिक मताधिकारबाट वञ्चित हुने। निर्वाचनमा आउन सक्ने चुनौतीलाई सामना गर्न महानिरीक्षक धीरज प्रताप सिंहको निर्देशन। मुलुकलाई अग्रगमनतर्फ लैजान गठबन्धन गरिएको कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको दावी। देउवाकै नेतृत्वमा अबको सरकार बन्ने कांग्रेस नेता डाक्टर प्रकाश शरण महतको भनाई। गण्डकी प्रदेशका ऊर्जा मन्त्री हरिशरण आचार्यलाई मन्त्रीबाट हटाइँदै निर्वाचनपछि पनि गठबन्धनकै सरकार बन्ने माओवादी अध्यक्ष प्रचण्डको दावी। पदअनुसार कर्मचारी खटाउनका लागि शिक्षकहरूको माग। शान्तिपूर्ण रूपमा मतदानमा सहभागी हुन चन्द्र नेतृत्वको नेकपालाई सरकारको आग्रह। डडेलधुरामा कांग्रेस सभापति शेरबहादुर देउवालाई एमालेको मौन समर्थन रहेको नैनसिंह महराको दावी। सिराहा र धनुषाको सिमानामा रहेको कमला नदीमा भूत मेला। बागमती प्रदेशको निर्वाचन कार्यालय हेटौडामा पुगेका केही मतपेटिका फुटेको भेटियो। विशेष अदालतसँग अख्तियार असन्तुष्ट, भ्रष्टाचार मुद्दामा लापरवाहीपूर्वक सफाई दिएको आरोप। मोहम्मद इस्तियाक राईलाई निर्वाचन आयोगले सोध्यो 24 घण्टे स्पष्टीकरण। र्यापर लाउरे कांग्रेसका उम्मेद्वारलाई भोट माग्दै निश्चल बस्नेत र निर्मल शर्मा पुकार बमको पक्षमा खुले। र जीसीसीको भिसा वाहकलाई ओमनले अन अराइभल भिसा दिने। अब समाचार विस्तारमा। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निजी क्षेत्रका औद्योगिक व्यवसायीलाई मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको माहौल बनाउन आग्रह गर्नुभएको छ। निजी क्षेत्रका नेतृत्वदायी संगठन र ती व्यक्तिहरू सहभागी निजी क्षेत्रसँग अन्तर्क्रिया आवश्यक आयोजनामा आयोजित कार्यक्रममा प्रमुख आयुक्त थपलियाले व्यावसायिक सामाजिक उत्तरदायित्व CMR अन्तर्गत आफ्नो सूचना सम्प्रेषण संयन्त्र मार्फत आयोगमा सूचना तथा सन्देश प्रवाह गरिदिन आग्रह गर्नुभयो। उहाँले आयोगको सामाजिक सञ्जालमा आबद्ध भई आयोग मार्फत उत्पादित मतदाता शिक्षा, आचार संहिता पालना तथा निर्वाचनसँग सम्बन्धित सूचना तथा सन्देश आफ्नो संगठनिक संयन्त्र तथा सामाजिक सञ्जाल मार्फत प्रवाह गरेर सहयोग गरिदिन आग्रह गर्नुभएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीमा नेतृत्व परिवर्तनका लागि आफूलाई सांसदमा निर्वाचित गरेर पठाउनु पर्ने जिकिर गर्नुभएको छ। आफू सांसद भए मात्रै कांग्रेसभित्र संसदीय दलको चुनावमा प्रतिस्पर्धा हुने र सरकारको नेतृत्व परिवर्तन सम्भव हुने बताउनु भएको हो। पार्टीको काभ्रे काठमाडौँ सम्पर्क समन्वय समितिले मंगलबार आफ्नै निर्वाचन क्षेत्र नम्बर 4 मा आयोजना गरेको भेटघाट कार्यक्रममा बोल्दै महामन्त्री थापाले आफूले चुनाव जितेर गए कांग्रेसमा मात्रै संसदीय दलको चुनाव हुने र मतदाताले चाहे अनुसार नेतृत्व परिवर्तन हुने बताउनुभयो। त्यसका लागि काठमाडौँ 4 का अगुवाले आफूलाई जिताउनका लागि बाँकी समय लगाइदिनुपर्ने उहाँको भनाइरहेको थियो। महामन्त्री थापाले संसदीय व्यवस्थामा सांसदमा जिते मात्रै संसदीय दलमा चुनावमा प्रतिस्पर्धा गर्न पाउने भएकाले यसका लागि आफूलाई निर्वाचित गराउन सबैलाई सहयोग गरिदिने विश्वास समेत व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले मंसिर 4 गते देशले सरप्राइज पाउने बताउनु भएको छ। हेटौडामा मंगलबार आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मंसिर 4 गते हुने निर्वाचनले नपत्याउँदो नतिजा दिएर देशलाई नै सरप्राइज दिने दावी गर्नुभयो। आफ्नो पार्टीको लागि भोट माग्दै उहाँले भन्नुभयो, मैले सुनेको छु यो देशमा यो पटक सरप्राइज कुरिरहेको छ रे। काठमाडौँ र धरानबाट त्यो सरप्राइज सुरु भइसकेको छ। चितवनबाट म सरप्राइज दिन्छु। मकवानपुरबाट तपाईँले एउटा आवाज निकाल्नुहोला, त्यो आवाज हुनेछ। लामिछानेले मतदाताहरूलाई भ्रमित बनाउने काम गर्नेलाई नाङ्गे झार पार्ने चेतावनी दिनुभयो। कैयौं नेताहरूले भोट हाल्ने ठाउँमा सीसी क्यामेरा राखेका हुन्छौं, हामीलाई भोट हाले नहालेको थाहा हुन्छ भन्दै जनतालाई तर्साउने काम गरेको सुनेको छु। उहाँले भन्नुभयो, यस्तो झुटो गरेर मतदातालाई झुकाउनेलाई नाङ्गे झार पार्न नपरोस्। उहाँले पत्रकारिताबाट आफूले धेरै चेलीबेटी र युवाहरूलाई विदेशबाट उद्धार गरेर ल्याएको भन्दै विदेशमा नै जान नपर्ने नीति बनाउन राजनीतिमा आएको दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनले कर्णालीको विकासमा प्राथमिकता दिने बताउनु भएको छ। सत्तारूढ गठबन्धनको सभालाई सम्बोधन गर्नका लागि जुम्लामा पुग्नुभएका अध्यक्ष प्रचण्डले मङ्सिर 4 मा चुनावमा गठबन्धनको जित सुनिश्चित भएको दावी गर्दै अबको विकास कर्णाली र सुदूरपश्चिममा हुने बताउनुभयो। उहाँले सिन्जा सभ्यता नेपालको गौरवको सभ्यता भएकोले सरकारले सिन्जा सम्बन्धी प्रतिष्ठा बनाएर अगाडि बढाउनु पर्ने बताउनुभयो। सम्बोधनकै क्रममा अध्यक्ष प्रचण्डले अहिले गठबन्धन देशलाई अँध्यारोबाट बचाउन आवश्यक भएको जिकिर गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई तिहाईको सरकार बचाउन नसकेको र पार्टी विभाजन गर्ने काम गरेकाले एमालेलाई नागरिकसँग मत माग्न सक्ने अधिकार नभएको समेत उहाँले दावी गर्नुभयो। सत्ता गठबन्धनले काठमाडौँ क्षेत्र नम्बर 2 को घोषणापत्र सार्वजनिक गरेको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, रोजगारी, सामाजिक सुरक्षा, खेलकुद लगायतका क्षेत्रमा काम गर्ने प्रतिबद्धता समेटेर गठबन्धनले घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटकसम्म संसद विघटन गरेको कारणले देशको राजनीतिक स्थिरता, संवैधानिक सर्वोच्चता र जनताको आर्थिक समृद्धिप्रतिको तीव्र आकांक्षामाथि घात पुर्याएको उल्लेख छ। बदलिएको राजनीतिक परिस्थितिमा देशलाई दिशानिर्देश गर्दै उत्पादनमुखी समावेशी अर्थतन्त्र र दिगो विकासको युगमा लैजान संविधानको रक्षकको रूपमा लोकतान्त्रिक वाम गठबन्धन निर्माण भएको दावी गरिएको छ। मकवानपुरको मनहरीमा नेकपा एकीकृत समाजवादीका नेता तथा मकवानपुर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार विरोध खतिवड़ामाथि दुर्व्यवहार भएको छ। मनहरी गाउँपालिका वडा नम्बर 4 मा चुनावी कार्यक्रममा जाने क्रममा मंगलबार पूर्व मन्त्री समेत रहेका नेता खतिवड़ामाथि दुर्व्यवहार भएको मकवानपुर प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी टेकबहादुर कार्कीले खतिवड़ामाथि अभद्र व्यवहार गर्ने पुरुषोत्तम खड्कालाई नियन्त्रणमा लिएको जानकारी दिनुभयो। उहाँले घटनाबारेमा थप जानकारी लिने काम भइरहेको बताउनुभयो। स्थानीय तहको चुनावमा गोली चल्दा एकजनाको मृत्यु भएको उदयपुरको सोरुङ गाउँपालिकाका बासिन्दाले चुनाव बहिष्कार गर्ने निर्णय फिर्ता लिएका छन्। कटारी नगरपालिकाको कार्यालयमा बसेको सर्वदलीय र सर्वपक्षीय बैठकको निर्वाचन बहिष्कारको निर्णय फिर्ता गर्दै त्यहाँ निर्वाचन हुने वातावरण तयार गरेको हो। यसअगाडि कटारी नगरपालिका 10 का राजनैतिक दलहरूको बैठकले आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको थियो। गएको वैशाख 30 मा सम्पन्न स्थानीय तहको निर्वाचनमा मतदानका दिन कटारी 10 का जनता कालिका मावि सोरुङ मतदान केन्द्रमा प्रहरीको गोलीबाट वीरबहादुर कटुवालको ज्यान गएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19 को संक्रमण कायम रहेकाले चुनाव केन्द्रित गतिविधि गर्दा र सहभागी हुँदा ध्यान दिन आग्रह गरेको छ। मन्त्रालयले कोभिड-19 को जोखिम कायम रहेकाले संक्रमणबाट बच्न भीडभाड कम गर्न र जनस्वास्थ्यका मापदण्ड अपनाउन आग्रह गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले चुनाव केन्द्रित कार्यक्रममा भीडभाड गर्दा कोभिड-19 को संक्रमण दर बढ्न सक्ने बताउनुभयो। उहाँले देशमा कोभिड संक्रमण दर धेरै नभए पनि संक्रमणको अवस्था भने यथावत रहेको उल्लेख गर्नुभयो। उहाँले भीडभाड बढी हुँदा अन्य प्रकारका संक्रामक रोगहरू पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएकाले त्यसमा पनि समाधान र सावधानी अपनाउनु पर्ने जरुरी रहेको बताउनुभयो। डाक्टर अधिकारीले कोभिड-19 विरुद्धको खोप नलगाएका व्यक्तिहरूलाई भीडभाड हुने ठाउँमा नजान पनि आग्रह गर्नुभयो। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा झण्डै 5 लाख नागरिक मताधिकारबाट वञ्चित हुने भएका छन्। राजनैतिक दलहरूको दाउपेचले अल्पत्र परेका नागरिकता विधेयक टुङ्गोमा पुग्न नसक्दा 5 लाख भन्दा बढी नागरिक नागरिकता विहीन भएका हुन्। तिनै नागरिक अहिले मतदान प्रक्रियाबाट पनि वञ्चित हुने भएका छन्। निर्वाचन आयोगका अनुसार मङ्सिर 4 गते हुने चुनावमा मतदाताका लागि योग्य मतदाताको संख्या 1,79,88,570 रहेको छ, जसमा महिला 88,47,579 जना, पुरुष 91,40,806 जना र अन्य 185 जना रहेका छन्। तर नेपाली नागरिकता ऐन 2063 अनुसार 46 चैत मसान्तरभित्र नेपालमा जन्मिएका नागरिकका सन्तान नागरिकताबाट वञ्चित भएका हुन्। तत्कालीन समयमा 2 वर्षभित्र संविधान सभाको चुनाव अगाडि नै यस्तो नागरिकले जन्मको आधारमा नागरिकता लिइसक्नुपर्ने सरकारले जारी गरेको आदेश अनुसार 1,90,726 जनाले जन्मको आधारमा नागरिकता लिएका थिए। तिनै जन्मसिद्ध नागरिकता लिएका नागरिकहरूका सन्तान अहिले नागरिकताविहीन भएका हुन्। नागरिकताको सम्बन्धमा लामो समयदेखि काम गर्दै आउनुभएका अधिवक्ता सबिन श्रेष्ठका अनुसार तत्कालीन समयमा सरकारद्वारा आफ्नो अल्पकालीन व्यवस्था अनुसार जन्मसिद्ध नागरिकता पाएका नागरिकहरूका सन्तान अहिले नागरिकता विहीन भएका हुन्। श्रेष्ठले भन्नुभयो, संविधान अनुसार नागरिकता ऐनमा संशोधन हुन नसकेको बताउनुभयो। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले निर्वाचनको समयमा आउन सक्ने सुरक्षा चुनौतीलाई सामना गर्न तयार रहन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। उहाँले प्रदेश प्रहरी प्रमुख, प्रदेश तालिम केन्द्र, जिल्ला प्रहरी प्रमुख र गणका प्रमुखलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै निर्वाचनमा सुरक्षामा कुनै पनि दुविधा हुन नदिन निर्देशन दिनुभएको हो। हालसम्म निर्वाचन सुरक्षा सम्बन्धी भएको तयारी र निर्वाचन अनुकूल वातावरण बनाउने गरी भएका प्रयास सकारात्मक रहेको छ। उहाँले भन्नुभयो, प्रहरी महानिरीक्षक सिंहले निर्वाचन सम्बन्धी केन्द्रको रणनीति, केन्द्रबाट भएको परिपत्र र निर्देशनलाई बुथ कमान्डर तहसम्म पुर्याई निर्वाचन सुरक्षामा कुनै दुविधा हुन नदिन निर्देशन दिनुभयो। उहाँले निर्वाचन राष्ट्रिय राजनीतिको दृष्टिले महत्त्वपूर्ण भएकोले निर्वाचनमा आउन सक्ने चुनौतीलाई सामना गर्न तयार रहन निर्देशन समेत दिनुभयो। उहाँले निर्वाचनमा केही उच्छृङ्खल तत्त्वले बिथोल्न खोज्ने भन्दै त्यसप्रति सजग रहन पनि आग्रह गर्नुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता एवं तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रामचन्द्र पौडेलले गठबन्धन मुलुकलाई अग्रगमनतर्फ लैजान गरिएको बताउनु भएको छ। व्यास नगरपालिका 3 देउराली नगरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेता पौडेलले लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउन शहीद तथा सपुतको बलिदानी त्याग तपस्यालाई साकार पार्न गठबन्धन गर्नु परेको बताउनुभयो। जात, लिङ्गी र भूगोलका आधारमा सबै प्रकारका विभेदहरूको उन्मुक्ति दिने हाम्रो संविधान दक्षिण एसियाकै उत्कृष्ट छ। संविधानको संरक्षणका लागि गठबन्धन अपरिहार्य छ, नेता पौडेलले भन्नुभयो। युवालाई स्वदेशमै रोजगारी र आम्दानी सिर्जना गर्नका लागि आफू उम्मेद्वार बनेको वरिष्ठ नेता पौडेलको भनाइरहेको छ। व्यासको अग्लो मूर्ति निर्माण, व्यास पार्क निर्माण गरी व्यास जन्मभूमिलाई तनहुँ आउने र करोडौं नेपालीहरूको आस्थाको केन्द्र बनाई पर्यटनमा फड्को मार्ने कार्य पूरा गर्न उम्मेद्वार बनेको नेता पौडेलले बताउनुभयो। व्यास नगरपालिकालाई देशकै नमुना सहर बनाउने पनि उहाँको दावी छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले चुनावपछि बन्ने सरकारको नेतृत्व नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नै गर्ने बताउनु भएको छ। मंगलबार बिहान हेटौँडामा नेपाल प्रेस युनियन मकवानपुरले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले अब बन्ने सरकार फेरि पनि देउवाकै नेतृत्वमा बन्ने दावी गर्नुभएको हो। स्थिरता दिने नेतृत्व भनेको नेपाली कांग्रेसको नेतृत्वको गठबन्धन हो। अहिले पनि हामीसँग बहुमत छैन, तर शेरबहादुरज्यूले सबैलाई मिलाएर लैजानु भएको छ। उहाँले भन्नुभयो, 165 सिटमा 91 सिटमा कांग्रेस एक्लै छ, 74 सिटमा बाँकी 4 दल रहेका छन्। नेतृत्वदायी भूमिकामा स्वाभाविक रूपमा कांग्रेस हो भने कसलाई थाहा छैन र थोरै बोल्ने तर खुरुखुरु आफ्ना काम गर्ने खालको नेता भएको भन्दै उहाँले पार्टी सभापति र प्रधानमन्त्री देउवाको प्रशंसा गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बोलेको बोले गर्ने तर काम केही पनि नगर्ने खालको नेता भएको उहाँले टिप्पणी गर्नुभयो। गण्डकी प्रदेशका ऊर्जा मन्त्री हरिशरण आचार्यलाई मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बर्खास्त गर्ने तयारी गर्नुभएको छ। आचार्यलाई मुख्यमन्त्री पोखरेलले आसन्न निर्वाचनमा एमाले उम्मेद्वारलाई सहयोग गरेको भन्दै बर्खास्त गर्न लागेको एक मन्त्रीले बताउनुभयो। ती मन्त्रीका अनुसार आचार्यले पछिल्लो समय एमाले उम्मेद्वारलाई मत माग्दै हिँडेको आरोप रहेको छ। एमाले उम्मेद्वारलाई भोट माग्दै हिँडेको सूचना आयो। गठबन्धनका दलका नेताले मुख्यमन्त्रीलाई सूचना दिएपछि मुख्यमन्त्रीज्यूले बर्खास्त गर्न लाग्नु भएको सत्य हो, उहाँले भन्नुभयो। यता मन्त्री आचार्यलाई आफू बर्खास्त गर्न लागेको कुरा थाहा नभएको बताउनु भएको छ। उहाँले आफू कसैको पक्षमा भोट माग्ने काम नगरेको यो मिथ्या आरोप भएको पनि सुनाउनु भएको छ। म 21 गतेबाट स्वतन्त्र छु, कसैको पक्षमा एक भोट मागेको छैन। उहाँले भन्नुभयो, म अहिले स्वतन्त्र हो, मलाई कुनैको पक्षमा छैन, कसैको चाकरी गरेर पदमा बसेर काम गर्ने रहर छैन, आचार्यले भन्नुभयो। आचार्यले 74 सालको निर्वाचनमा नयाँ शक्ति पार्टीबाट गण्डकी प्रदेशमा विजयी हुनुभएको थियो। आचार्यलाई हटाउन मुख्यमन्त्री पोखरेलले प्रदेश प्रमुखलाई पत्र पठाउने तयारी भइरहेको एक मन्त्रीले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा गठबन्धनको सरकार बन्ने दावी गर्नुभएको छ। उहाँले निर्वाचनमा गठबन्धनको अत्याधिक बहुमत आउने र त्यसपछिको सरकार गठबन्धनकै बन्ने दावी गर्नुभएको हो। चुनावी सभालाई सम्बोधन गर्न जुम्लामा जान लाग्नुभएका पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले मंगलबार बिहान सल्यानमा पत्रकारसँग कुरा गर्दै केपी ओलीले जनताको त्याग तपस्या र बलिदानबाट प्राप्त संविधान मिच्नुका साथै व्यवस्थामा ध्वस्त पार्न थालेपछि वाम लोकतान्त्रिक गठबन्धन परेको बताउनुभयो। केपी शर्मा ओली बहुमत नै ल्याउँछु भनेर हिँडिरहे पनि यथार्थ र तथ्यमा जाँदा त्यसो नभएको उहाँको भनाइ छ। यसअगाडि जनताले बहुमत दिँदा पनि सरकार चलाउन छाडेर सांसद विघटन संविधान बेच्ने काम गरेकाले अहिले पनि बहुमत ल्याउँछु भनेर हिँड्नु लज्जाको विषय भएको उहाँको भनाइरहेको छ। पहिले वाम गठबन्धन गर्दा पनि त्यसको प्रस्ताव आफूले गरेको र आम जनता कार्यकर्ताहरूले समर्थन गरेको र 2/3 आएको सरकारलाई ओलीले नै टिकाउन नसकेको उहाँको आरोप छ। नेपाल शिक्षक महासंघ जिल्ला कार्य समिति सिन्धुपाल्चोकले पदअनुसार शिक्षकहरूलाई निर्वाचनमा जिम्मेवारी दिन माग गरेको छ। समितिले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा कर्मचारी छनौटमा त्रुटि भएको भन्दै तत्कालका लागि त्रुटि सच्याउन निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालय चौतारालाई ध्यानाकर्षण गराएको हो। हालै जारी ध्यानाकर्षण पत्रमा भनिएको छ, शिक्षक कर्मचारी परिचालन सम्बन्धी कार्यालयले मतदाता अधिकृत, सहायक मतदान अधिकृत र सहायक कर्मचारी छनौटको क्रममा त्रुटि भएको छ। समितिका अनुसार उक्त कर्मचारी छनौट प्रतिनिधि सभा र प्रदेश सभातर्फ सदस्य निर्वाचनमा जनशक्ति व्यवस्थापन निर्देशिका 2079 को दफा 11 को उपदफा 2 अनुसार हुनुपर्ने थियो, तर उक्त दफा अनुसार शिक्षक कर्मचारी परिचालन गरिएको छैन उनीहरूको भनाइ छ। गृहमन्त्री बालकृष्ण खाँडले नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई राजनैतिक मूलधारमा ल्याउनका लागि सरकार र उक्त समूहबीच द्विपक्षीय वार्ता भएको जानकारी दिनुभएको छ। गृहमन्त्री खाँडले नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मासँग 2 दिन अगाडि नै भैरवामा वार्ता भएको जानकारी दिनुभएको हो। मंगलबार रूपन्देहीको तिलोत्तमा स्थित करैजियामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले कारागारमा रहेका बन्दीलाई प्रक्रिया मिलाएर छाड्ने, मुद्दा फिर्ता लिने लगायतका विषयमा वार्तामा छलफल भएको बताउनुभयो। पूर्ववत सरकारले गरेको सम्झौता अनुसार कतिपय बन्दीहरूलाई छाडिसकेका छौँ, गृहमन्त्री खानले भन्नुभयो। अन्यलाई पनि जेलमुक्त गर्नका लागि कानून संशोधन गर्नका लागि फाइल कानून मन्त्रालयमा पठाइसकेका छौँ। गृहमन्त्री खानले नेकपाका नेता कार्यकर्ताहरू समेत निर्वाचनमा भाग लिन खोजे प्रशासनले धरकपट नगर्ने र अन्य नागरिक सरह मतदान गर्ने अवसर दिने गरी प्रस्ताव गरेको जानकारी दिनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नैनसिंह महरा पछिल्लो समय विशेष जिम्मेवारसहित गृह जिल्ला डडेलधुरामा चुनावी प्रचारमा रहनुभएको छ। सुदूरपश्चिमका विभिन्न जिल्लाका चुनावी सभालाई सम्बोधनका लागि खटिएका महरा एक साता यता डडेलधुरामै रहनु भएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि डडेलधुरामा कांग्रेसबाट प्रधानमन्त्री समेत रहेका सभापति देउवा तथा सत्ता गठबन्धनका साझा उम्मेद्वार रहेका नेता महरा गठबन्धनको पक्षमा माहौल सिर्जना गर्न गृह जिल्लामा खटिनु भएको हो। मंगलबार बिहान डडेलधुरामा सञ्चारकर्मीसँगको कुराकानीमा महराले अहिले कांग्रेसको प्रतिस्पर्धी नै कोही नदेखिएको प्रतिक्रिया दिनुभएको हो। हुन त प्रतिनिधि सभा निर्वाचनमा देउवा विरुद्ध धेरैले उम्मेदवारी दिएका होलान्। अहिले ठूलो दल नेकपा एमाले उम्मेदवारी फिर्ता गरेर प्रधानमन्त्रीज्यूलाई नै मौन समर्थन जस्तै गरेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले पनि देउवालाई समर्थन गरेर भोट मागिरहेका छन्। अन्यलाई न उहाँ देउवाले प्रतिस्पर्धी ठान्नु भएको छ, न त नेपाली कांग्रेसले नै ठानेको छ, उहाँको भनाइ छ। सिराहा र धनुषाको सिमानामा रहेको कमला नदीमा भूतमेला लागेको छ। मंगलबार नदी किनारामा बिहानैबाट स्नान गर्ने श्रद्धालुको घुइँचो लागेको छ। कमलाको उतारेहिनी, सारेश्वर, चिकना, बनिनिया, बसपिट्टा, फुलवरिया, इनरुवा लगायतका घाटमा भक्तजनको भिड लागेको हो। कात्तिक पूर्णिमामा कमलामा स्नान गर्नाले भूत बौताल भाग्ने र धामी झाँक्रीले तान्त्रिक सिद्धि प्राप्त गर्ने जनविश्वास रहेको छ। वर्षेनी धामी झाँक्रीहरूले भूत र घरको कुल देवता खेल्दै कमला नदी पुगेर स्नान गर्ने चलन सयौंदेखि नै रहिआएको र यसलाई भूत मेला भन्ने गरिएको बताइएको छ। सो दिन नयाँ नयाँ धामी झाँक्री कमला स्नान गरेपछि तन्त्र विधाबाट निपुण हुने मान्यता रहेको छ। भूत मेलामा स्नान गरेपछि घर आउने बेलामा भक्तजनले नदीको शुद्ध पानी आफ्नो घरमा लैजाने गर्छन्। यो पानी पूजा अर्चना अथवा सिद्धि गर्नका लागि गंगाजल जस्तै पवित्र मानिन्छ। बागमती प्रदेशको निर्वाचन कार्यालय हेटौँडा मकवानपुरमा पुगेका केही मतपेटिका फुटेको भेटिएका छन्। प्रदेश निर्वाचन कार्यालय परिसरदेखि माथिल्लो तलासम्म नै निर्वाचन सामग्री राखिएका छन्। कार्यालय परिसरमा केही मतपेटिका फुटेको भेटिएको हो। ती फुटेका मतपेटिका कर्मचारीले छुट्याउने गरेका छन्। सेतो रङको मतपेटिका कुनैको पिँधमा, कुनैको बिर्कोमा त कुनैको फक्लेटा नै उस्किएको छ। निर्वाचन आयोगले केही दिन अगाडि यी मतपेटिका पठाएको थियो। यसपालि अत्यन्तै कमसल खालको मतपेटिका आएको बागमती प्रदेश निर्वाचन कार्यालयका कर्मचारीको आरोप रहेको छ। नयाँ मतपेटिका ठूलो कार्टुनमा सिल गरेर ल्याउँदा समेत फुटेको अवस्थामा भेटिएको प्रदेश निर्वाचन कार्यालय हेटौँडाका अधिकृत गोविन्द प्रसाद पौडेलले बताउनुभयो। मतपेटिका 23वटा फुटेको पाइएको छ। यस्तै 10वटाको बेर्को नै फुटेको भेटिएको छ। लोड अनलोड गर्दा ल्याउँदा गाडीमा ठोकिएर यस्तो भएको हुन सक्ने पौडेलले बताउनुभयो। प्रदेश निर्वाचन कार्यालय हेटौँडाका प्रमुख लोमनाथ पोखरेलले फुटेको मतपेटिकालाई छुट्टै राखेर अरू नफुटेका मतपेटिकालाई प्रयोग गरिने बताउनुभयो। विशेष अदालतबाट सफाई दिने क्रम बढेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले असन्तुष्टि जनाएको छ। मुद्दाको सुनवाईमा विशेष अदालत संवेदनशील नभएको, दोषी उम्किने क्रम बढ्दै गएको भन्दै लापरवाही देखिएको अख्तियारको गुनासो रहेको छ। अख्तियारले पत्रकार सम्मेलन मार्फत गत साउन यता फैसला भएका 164 मुद्दामध्ये 143वटा मा सफाई दिएको तथ्याङ्क प्रस्तुत गरेको छ। सफाई दिएका मध्ये 122वटा विशेष अदालत विरुद्ध सर्वोच्चमा पुनः आवेदन गरिएको छ। पुनः आवेदन गरिएका मुद्दामा सामाजिक सुरक्षा भत्ता हिनामिना, घुस, रिश्वत, गैर कानूनी सम्पत्ति आर्जन, राजस्व चुहावट, गुणस्तरहीन सामान खरिद लगायतका रहेका छन्। ती मुद्दा प्रतिवादी संख्या 151 छन् भने 42,16,26,462 रुपियाँ बिगो रहेको छ। अख्तियारको बिगो तथा सजाय माग दाबी सहित मुद्दा दायर गरेकोमा सजाय माग नपुगेकाले अनुसन्धान फितलो भएको लगायतको कारण देखाउँदै विशेष अदालतले सफाई दिएको बताइएको छ। बाँके निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार मोहम्मद इस्तियाक राईलाई निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। जसपाका नेता समेत रहेका राईले निर्वाचन प्रचार प्रसारका क्रममा डडुवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र चौधरी पप्पू विरुद्ध अपमानजनक अभिव्यक्ति दिएको आरोपमा स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। आफैले वा प्रतिनिधि मार्फत 24 घण्टाभित्र निर्वाचन आयोग वा जिल्ला निर्वाचन कार्यालय बाँकेमा स्पष्टीकरण दिन आयोगले निर्देशन दिएको छ। चुनाव आउन केही दिन मात्रै बाँकी छ। मतदानको दिन नजिकिएसँगै सेलिब्रेटीमाझ पनि चुनाव माहौल तातिँदै गएको छ। केही सेलिब्रेटीहरू दल र उम्मेद्वारको पक्षमा खुल्न थालेका छन्। खुलेरै ती उम्मेद्वारहरूको पक्षमा भोट माग्नेदेखि आफूहरूले उनीहरूलाई भोट हाल्ने सार्वजनिक पनि गरेका छन्। नेपाली गीत र फिल्म क्षेत्रका कलाकारहरूको ठूलो हिस्सा खास गरी राजनीतिमा आबद्ध भएको कुरा नौलो रहेन, तर पछिल्लो छिमलका कलाकार पनि खास उम्मेद्वार र दलप्रति खुलेका छन्। र्यापर आशिष राणा लाहुरे गण्डकी प्रदेशका सदस्य नेपाली कांग्रेसका उम्मेद्वार बिन्दु कुमार थापाको पक्षमा खुलेका छन्। थापा गण्डकीका बाहुलवाला मन्त्री समेत हुन्। इन्स्टाग्राममा भिडियो सन्देश जारी गर्दै लाहुरेले संविधानले दिएको उम्मेद्वार छनौट गर्ने आफ्नो अधिकारलाई ख्यालमा राख्दै आफूले थापालाई भोट दिने निर्णय गरेको उल्लेख गरेका छन्। अभिनेता तथा निर्देशक निर्मल शर्मा काठमाडौँ 4 का मतदाता हुन्। उनले कांग्रेस उम्मेद्वार गगन थापासँगको तस्बिर सेयर गर्दै यसले सामाजिक सञ्जालमा समेत चर्चा पाएको थियो। यस्तै उनी शर्मा काठमाडौँ 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पुकार बमको चुनावी कार्यक्रममा समेत देखिएका थिए। उनीसँगै फिल्म निर्देशक निश्चल बस्नेत पनि बमको कार्यक्रममा थिए। निश्चलले त अर्का स्वतन्त्र उम्मेद्वार श्री गुरुङको पक्षमा समेत भोट मागेका थिए। गल्फ कोअपरेसन काउन्सिल GCC को भिसा वाहकहरूलाई ओमनले अनअराइभल भिसा दिने भएको छ। GCC का देशमा जुनसुकै पेसा, व्यवसाय वा रोजगारी गर्ने कुनै पनि देशका नागरिकलाई ओमनको कुनै पनि प्रवेश बिन्दुमा अनअराइभल भिसा प्राप्त हुने ओमनमा रहेको नेपाली दूतावासले जनाएको छ। GCC का देशमा कार्यरत विदेशी नागरिकलाई ओमनले सबै खाले व्यापारिक प्रायोजनका लागि अनअराइभल भिसा दिनेछ। ओमन प्रवेशका लागि आफू कार्यरत रहेकै देशबाट बाहेक अन्य देशबाट पनि ओमनमा प्रवेश गर्न पाउने व्यवस्था रहेको छ, तर भिसाको अवधि कम्तीमा 3 महिनाको हुनुपर्नेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।